तपाईहरुले युट्युब च्यानल खोल्नु भएको छ भने तपाईहरुले जुन आफ्नो युट्युब च्यानलको नाम चेन्ज गर्न चाहनुहुन्छ भने आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिन्छु। यदि तपाईहरुले पनि आफ्नो युट्युब च्यानलको नाम चेन्ज र यसलाई बदल्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। यो च्यानल खोलिसकेपछि हामीले यो च्यानलको नाम कसरी चेन्ज गर्ने, ह्यान्डल कसरी चेन्ज गर्ने, ह्यान्डल के हो र अन्य प्राइभेसीहरू पनि जानकारी दिनेछु। युट्युब च्यानलको जुन हामीले आफ्नो नाम चेन्ज गर्नुपर्ने हुन्छ, यानि कि युट्युब च्यानलको अर्कै नाम राख्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ कसरी चेन्ज गर्ने त यहाँनिर देख्न सक्नुहुन्छ। युट्युबमा जानुहोला। युट्युबमा गइसकेपछि राइट साइडमा यो आफ्नो प्रोफाइलमा एकचोटि टच गर्नुहोला र प्रोफाइलमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा भ्यू च्यानल भनेर लेखेको छ, यसमा तपाईँले टच गर्नुपर्ने हुन्छ। मैले टच गरेँ र टच गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खोलेको देख्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर देख्न सक्नु म्यानेज भिडियो, त्यसपछि लिएर अर्को राइट साइडमा देख्न सक्नुहुन्छ नि यो पेन्सिल जग्गामा तपाईँले टच गर्नुपर्ने हुन्छ। पेन्सिल आइकनमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा, अब तपाईँले आफ्नो नाम यानि कि युट्युब च्यानलको नाम कसरी चेन्ज गर्ने त यहाँनिर देख्न सक्नुहुन्छ। यो पेन्सिल आइकनमा टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ। अब तपाईँले आफ्नो युट्युब च्यानलको नाम कति दिनभित्र कतिपटक चेन्ज गर्न सक्नुहुन्छ भने 14 दिनभित्र तपाईँले एकचोटि मात्र, तपाईँले आज चेन्ज गर्नुभयो भने 14 दिनभित्र मात्र तपाईँले एकचोटि मात्रै चेन्ज गर्न सक्नुहुनेछ। त्यही भएर तपाईँले आफ्नो युट्युब च्यानलको नाम सही तरिकाले राख्नुहोला, जुन आफूले चुज गरेर राख्नुहोला, त्यसपछि मात्र तपाईँले आफ्नो युट्युब च्यानललाई तपाईँले सजिलैसँग युट्युब च्यानलको नाम चेन्ज गर्न सक्नुहुनेछ। जुन तपाईँको युट्युब च्यानलको नाम चेन्ज गर्न चाहनुहुन्छ भने यसलाई हटाइदिनु होला। हटाइसकेपछि अब तपाईँले के राख्न चाहनुहुन्छ, जस्तो कि टेक्नो, यानि कि अब तपाईँको नाम राख्न चाहनुहुन्छ राजकुमार होइन, अब यसरी राजकुमार आरएज राज KUMR यहाँनिर देख्न सक्नुहुन्छ। यसरी तपाईँले लेखेर यहाँनिर यो सेभ भनेर लेखेको छ, तपाईँले एकचोटि टच गरेर सेभ गरेर तपाईँले सजिलैसँग आफ्नो युट्युब च्यानलको नाम चेन्ज गर्न सक्नुहुनेछ। अब थोरै ब्याक आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा ह्यान्डल भनेर लेखेको छ। यो एउटा युट्युब च्यानलबाट जुन नामाकरण गरेको छोटो रूप देखाएको हो, यानि कि जुन एड्रेसबाट सुरु हुने गर्दछ। त्यसपछि लिएर अब यहाँनिर युआरएल भनेर लेखेको छ। यो युआरएल भनेको म तपाईँलाई यसले के काम गर्छ त है, म तपाईँलाई त्यो पनि सो गर्न गइरहेको छु। जस्ट सिम्पली म आफ्नो जुन ब्याक आइसक्यो यसलाई पहिले
कपी गर्नुपर्ने हुन्छ।
यहाँनिर देख्छु, यसमा तपाईँले टच गर्नु होला है। मैले एकचोटि टच
कपी भइसकेको छ।
गरेपछि मैले यसलाई हटाइदिएँ। अब तपाईँले यहाँनिर सर्चमा जानुपर्ने, सर्चमा गइसकेपछि यहाँनिर यसमा टच गर्नुपर्ने हुन्छ, यसमा पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गरिदिएँ, फेरि डाइरेक्ट सर्च गर्नु होला। यहाँनिर सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सजेसन टेक्नोको नाम, यानि कि मेरो युट्युब च्यानलको नाम सम्पूर्ण भिडियोहरू यहाँनिर आउनेछन्। यहाँनिर देख्न सक्नुहुन्छ, यानि कि हाम्रो युट्युब च्यानलको नाम डाइरेक्ट आउनेछ। यसरी तपाईँले बुझ्न सक्नुहुनेछ है। यो ह्यान्डलबाट एकदम इम्पोर्टेन्ट रहेको छ, तपाईँले आफ्नो ह्यान्डललाई सेभ र सेक्योर गरेर राख्नुहोला। अर्को इम्पोर्टेन्ट कुरा के रहेको छ भने युट्युब च्यानलको मेन महत्त्वपूर्ण अङ्ग भनेको डिस्क्रिप्सन। अब तपाईँले पेन्सिल आइकनमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो जुन डिस्क्रिप्सन भनेको आफ्नो युट्युब च्यानलले के दिन खोजेर कस्तो खालको कन्टेन्ट उत्पादन गरिरहेको छ, कस्तो खालको भिडियो चाहिँ पाउन सकिन्छ भन्ने बारेमा तपाईँले लेख्नुपर्ने हुन्छ। यसरी मिलाएर लेख्नुहोला है त। युआरएल र ह्यान्डलको एउटै काम हुने गर्दछ। यदि तपाईँको कुनै पनि साथीले च्यानल सब्सक्राइब गर्न चाहन्छ भने यो ह्यान्डल मार्फत तपाईँले यो ह्यान्डललाई सेयर गरेर सजिलैसँग तपाईँले आफ्नो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अब ह्यान्डल भनेको
अब हामीले यसरी कपी गर्नुपर्ने हुन्छ।
कपी गरिसकेपछि अब फेरि पनि आफ्नो युट्युब च्यानलमा आइसकेको छु है। म चाहिँ सिम्पल यसलाई हटाइदिएँ। हटाइसकेपछि युट्युब च्यानलमा आउनु पर्ने हुन्छ। जस्ट सिम्पली सर्चमा जानुपर्ने हुन्छ। सर्चमा गइसकेपछि अब हामीले यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। अब पेस्ट गरे अब यहाँनिर एड्रेस राख्नुपर्ने हुन्छ। एड्रेस चाहिँ यहाँनिर आएको छैन, एड्रेस अब सर्च गर्नुपर्ने हुन्छ। अब सर्च गरिसकेपछि यहाँनिर यो ह्यान्डल मार्फत पनि हामीले सजिलैसँग आफ्नो युट्युब च्यानलको जुन सब्सक्राइब गर्ने सिस्टम हामीले बढाउन सक्छौँ। यति गरिसकेपछि तपाईहरुले युट्युब च्यानल नाम कसरी चेन्ज गर्ने, युट्युब च्यानलको युआरएल काम के हो, ह्यान्डलले के काम गर्छ भन्ने बारेमा सम्पूर्ण बुझिसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भएमा यसै भिडियोको मेसेज बक्समा छोड्न सक्नुहुन्छ। म तपाईका चाहना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.